आदरणीय दर्शक महानुभावहरू, नेपाली साङ्गीतिक क्षेत्रमा गीत अनि सङ्गीतको रक्षार्थ स्थापित रक्षा म्युजिक प्रणालीले नेपाली साङ्गीतिक क्षेत्रमा विभिन्न उत्कृष्ट गीत सङ्गीतहरू ल्याउने क्रममा एउटा नयाँ गीत बजारमा ल्याउँदैछ। किन हो र मेरो राजा काम छ भन्दै छल्ने बोलको यो फरक विषयवस्तुको गीत बजारमा ल्याउँदैछ। आज हामी यसै गीतको सुटिङको सेरोफेरोमा रहेर एउटा सामग्री प्रस्तुत गर्दैछौँ।
दुईजना अनि एकछिन रोकिने गर्ने हैन रोल ल एक्सन।
तिमीलाई त आज
बिस्तारै आयो, आउनुहोस् अगाडि। काट। ओके।
सुमधुर स्वरका धनी गायक नेत्र भण्डारी अनि आशा लाग्दी गायिका मधु रसाइलीको सुमधुर स्वरमा सजिएको यस लोकदोहोरीको भाकामा शब्द रचना गर्नुभएको छ श्रीकृष्ण बम मल्लले अनि सङ्गीत सृजना गर्नुभएको छ गायक नेत्र भण्डारीले।
जहिले नि देख्नै हुन्छ नि बिहान बिहान त, तर साँझ गएर राति हल्लिँदै आउँछ र होला नि।
चर्चित हास्य टेलिसिरियल मेरी बासे अनि तितो सत्यका हास्य कलाकारहरूको बेजोड अभिनय रहेको यस गीतको निर्माण गरेको छ फोरेस मिडिया प्रालीले, जसलाई निर्देशन गर्नुभएको छ शिव विकले अनि छायाङ्कन गर्नुभएको छ अहिलेका व्यस्त छायाकार शम्भु चालिसेले र सम्पादन गर्दै हुनुहुन्छ रविन विकले।
जहिले ढाँटेर हिँडेको छ, जहिले ढाँटेर हिँडेको छ, साँझ परेपछि निस्क्यो, साथीभाइ
चर्चित हास्य कलाकार मेरी बासेकी मुइया अनि तितो सत्यका केशव सापकोटाले अभिनय गरिरहनु भएको यस म्युजिक भिडियोको बारेमा उहाँहरूको भनाइ कस्तो रहन्छ त?
यस्ता भन्दा त तँ माग्ने त धेरै राम्रो, धेरै। नमस्ते, म मेरी बासेको मैया सुनिता गौतम। अहिलेसम्म तपाईँहरूले मलाई मेरी बासेमा सिरियलहरूमा हेरिरहनु भएको थियो। आज म बिल्कुलै नयाँ गेटअपमा छु, राम्रो बनेको छु। मैया होइन, मुइया होइन, मैया बनेको छु। अनि आज चाहिँ हाम्रो यहाँ गीतको सुटिङ भइरहेको छ। गीत चाहिँ हाम्रो रक्षा म्युजिक। गीतको बोल छ किन हो र मेरो राजा काम छ भन्दै छल्ने। यो चाहिँ खास हाम्रो गीत, यो गीतको ऊ चाहिँ कथा जस्तो बगिरहेछ, त्यो चाहिँ पारिवारिक विषयमा छ। यसमा चाहिँ हामीले अब घरका महिलाहरूको अब बुढाहरू चाहिँ बाहिर बाहिर जाने, दुःख दिने, अब उहाँ दोहोरीतिर जाने, घरको फ्यामिलीमा कति गाह्रो भइरहन्छ महिलालाई घर चलाउन, त्यसको विषयमा हामीले देखाउन खोजेको छौँ। चाँडै नै आउँदैछ। यस भिडियोमा चाहिँ मलाई काम गराइराख्नु भएको छ हाम्रो शिव विक सरले, अनि एकदम राम्रो बनाउनु भएको छ। मलाई साथ दिएर मेरो श्रीमान बनेर मलाई दुःख दिने, दोहोरी जाने, मलाई टेन्सन दिने मेरो श्रीमान बनेर काम गर्नुभएको छ केशव सापकोटा भैँसीको कसम। उहाँलाई पनि तपाईँले मेरो श्रीमान भएर हामीले नयाँ काम गरेको देख्न पाउनुहुनेछ। चाँडै आउँछ, प्रतीक्षा गर्नुहोला।
म हिँडेँ हौ।
कता
हेर न, साइडमा निस्किया मान्छेलाई कता रे? उहाँ साथीहरूले ढुकुटी खेल्न बोलाइरहेको छन्, ढुकुटी खेल्न जानला।
अब साँझ के घरबाट निस्किरह त,
ल, ढुकुटी खेल्ने नै साँझ हो, दिउँसो खेल्यो भने त पुलिसले समातेर जागिदिइहाल्छ। फेरि त्यो बेलुका त्यो जाउलो साउलोको व्यवस्था गर्नु पर्दैन नि, म उतै व्यवस्था गरेर आउँछु। घरमा बस्दा नि कति राम्ररी भएर बसे, फेरि त्यो माग्ने आएर उसले फिर्ता लैजाला नि, फेरि भनिदिएको छु राम्ररी भएर बस्ने होइन, रिस उठ्दो।
अनि जोसँग नि हिँड्छु होला नि। तिम्रा त आज जहिले दोहोरी, जहिल्यै दोहोरी, जहिले दोहोरी, रातभरि गीत गाएको छ।
के गर्ने?
के को ल, उठोस् गर यहाँ, उठोस् गर्ने कि उठोस् गर।
दुख्यो।
क्या दुख?
कति हान्यो?
गीत गाउँदा त दुख्दैन होला नि त।
नमस्कार, म केशव सापकोटा भैँसीको कसममा। यहाँहरूले लामो समयसम्म नेपाल टेलिभिजनको एकदमै लोकप्रिय कार्यक्रम तितो सत्यमा हेर्दै आउनुभएको थियो र अहिले म यो रक्षा म्युजिकले बजारमा ल्याएको एउटा हास्य कमेडी सङमा यहाँ म भिडियोमा आबद्ध छु। र यो जुन यो आज गरिएको जुन गाना छ एकदमै रमाइलो र कमेडी खालको छ होइन। र यसमा चाहिँ एउटा परिवारमा अलिकति चाहिँ टर्चर दिने खालको, घर परिवारमा चाहिँ राम्रोसँग हेरचाह नगर्ने, टाइम नदिने, बाहिर दोहोरी साँझतिर जाने, पैसा खर्च गर्ने र घरमा आफ्नो श्रीमतीलाई चाहिँ दुःख दिने खालको यो सङमा समेटिएको छ। र यो रक्षा म्युजिकले चाहिँ बजारमा ल्याएको गाना हो। यो अति नै राम्रो छ, मलाई काम गर्नु पनि अति नै मजा आइरहेको छ। र आजको यो काम गर्दाखेरिको एउटा छुट्टै खालको एउटा के महसुस गरेको छु भनेदेखि म आज अति नै खुसी छु, किनभने 10 वर्षभन्दा पछि म शिव दाईसँग काम गर्दैछु, हाम्रो डाइरेक्टर साहब शिव विक दाई। अनि त्यसै गरी हाम्रो शम्भु चालिसे सरसँग पनि म लगभग 5-6 वर्षभन्दा पछाडि उहाँसँग म जोडिँदैछु। त्यसै गरी हाम्रो प्रेमसागर पौडेलजीसँग त मेरो फर्स्ट टाइम नै हो, तर एकदमै खुसी लागिरहेको छ। र मलाई साथ दिने बहिनी, तपाईँले हेर्दै आउनुभएको एकदमै लोकप्रिय कार्यक्रम मेरी बासेको माग्ने बुढाको श्रीमती यानि कि सुनिता मैया, उनीसँग म जोडिँदैछु। जे होस् बहिनीसँग काम गर्दाखेरि अति खुसी भएको छु म होइन, जे होस् रमाइलो लागेको छ। र दर्शकले पनि यो भिडियो हेरेर, श्रोताले पनि सुनेर मन पराइदिनुहुन्छ भन्ने मैले आश लिएको छु। धन्यवाद।
खाना त खाएँ नि, तेरो बाउको सम्पत्ति खाएँ भनेर भन्दिनँ म। अबदेखि त म यहाँ त्यो दोहोरी साथ पैसा जति सबै नाश, कहिले जान्न अब।
भन्न त जहिले बिहान बिहान त्यसै भन्छौ नि, साँझमा गएर राति हल्लिँदै आउँछौ, तिम्रो के विश्वास? बिहान बिहान जहिले जान्न भन्छौ, साँझमा गएर राति हल्लिँदै आउँछौ, कसरी पत्याउनु?
अब जान्न भनेपछि विश्वास गर न।
साँच्ची हो?
साँच्ची, भैँसीकै कसम।
गीतको छायाङ्कन सकिसकेपछि यसै गीतका गायक नेत्र भण्डारी अनि गायिका मधु रसाइली पनि भिडियोको बारेमा यसो भन्नुहुन्छ।
नमस्कार, म लोक तथा दोहोरी गायक नेत्र भण्डारी। रक्षा म्युजिकको प्रस्तुति, त्यसै गरी नवोदित गायिका मधु रसाइलीको लोकदोहोरी एल्बम दोहोरी साँझ मार्फत हामी तपाईँहरूमा आउने जमर्को गरिरहेका छौँ। जुन गीतलाई बजार व्यवस्थापन रक्षा म्युजिक प्रणालीले गर्दैछ भने गीत एकदमै पारिवारिक अनि एकदमै पारिवारिक वातावरण र एउटा पारिवारिक विषयवस्तुलाई लिएर जो अहिले श्रीमानहरूमा काम छ बाहिर यता त्यता केही बहाना बनाएर दोहोरी जाने, राति घर फर्किने, यस्तै विषयवस्तुलाई यसलाई अन्यथा नलिकन तपाईँहरू सहज स्वीकार्नुहुनेछ। र यो गीतमा नेपाली हास्य टेली श्रृङ्खला मेरी बास चाहिँ त्यसै गरी तितो सत्यमा अभिनय गर्नुहुने वरिष्ठ कलाकारहरू हाम्रो भैँसीको कसम तपाईँहरू सबैको प्रिय कलाकार, त्यसै गरी मेरी बासैमा मैयाको भूमिका निर्वाह गर्नुहुने मैयाको पनि अभिनय रहेको छ यसमा। ल, मलाई विश्वास छ यो गीत तपाईँहरूले मन पराउनुहुनेछ र हामीलाई फेरि फेरि तपाईँहरूसँग काम गर्ने अवसर दिनुहुनेछ। र जुन गीतमा लय शब्द श्रीकृष्ण बममल्ल अनि मेरो संयुक्त रहेको छ र आवाज चाहिँ म स्वयंको अनि मधु रसाइलीको लय छ। एकचोटि तपाईँहरू सबले सुनेर सल्लाह सुझाव अनि प्रतिक्रिया दिइदिनु होला। हस् त, नमस्ते, धन्यवाद।
नमस्ते, म लोक तथा दोहोरी गायिका मधु रसाइली। मैले अहिले बजारमा ल्याएको भर्खरै नयाँ एल्बम दोहोरी साँझ भन्ने निकालेको छु। तपाईँले मन पराइदिनुहुन्छ भन्ने ठुलो आशा गरेको छु। हस् त, धन्यवाद।
रक्षा म्युजिक प्रालीको प्रस्तुति नवोदित गायिका मधु रसाइलीको बिल्कुलै नयाँ लोकदोहोरी एल्बम किन हो र मेरो राजा काम छ भन्दै छल्ने बोलको गीतलाई हामी सफलताको धेरै धेरै शुभकामना व्यक्त गर्दछौँ। र हेरौँ यस गीतको एक उत्कृष्ट झलक।
बुढी ल म हिँडेँ है, बेलुकाले खाना ल्याउनु पर्दैन।
सधैँ साँझ साँझ परेपछि हिँडेछ, के गर्ला र?
अब साँझमै काम पर्छ, त्यहाँ तल अर्को त्यो रामे छैन, त्यसले जसरी भए नि भेट्न आउनु है दाइ भनेर भन्दैछ, अनि जानु पऱ्यो नि त। ल म हिँडेँ।
ढिला हुन्छ म घरमा आउन, ढिला हुन्छ म घरमा आउन, पर्दैन है मलाई भात पकाउन, श्रीमतीलाई कति दिन हो काम छ भन्दैछ। रात पर्यो कि दोरी साँझको तालमा झ्याउरे नाच, क्यारे होला यो पराले जिन्दगानी चल्ने। ढिला हुन्छ म घरमा आउन, पर्दैन है मलाई भात पकाउन, श्रीमतीलाई कति दिन हो काम छ भन्दैछ। रात पर्यो कि दोरी साँझको तालमा झ्याउरे नाच, क्यारे होला यो पराले जिन्दगानी चल्ने। रात पर्यो कि दोरी साँझको तालमा झ्याउरे नाच, क्यारे होला यो पराले जिन्दगानी चल्ने। क्यारे होला यो पराले जिन्दगानी चल्ने।